यो देशका शासक बालुवाटार र सिंहदरबारमा प्रधानमन्त्री र मन्त्री भएर बसेकाहरू भ्रष्टका नाइकेहरू, उनीहरूलाई चाहिँ हामीले यो देशको प्रधानमन्त्री मानिरहन स्वीकार्य हुन्छ? कसका लागि बनेको सरकार हो यो? यो आन्दोलन एउटा उत्कर्षमा पुग्छ र साँच्चीकै अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको जस्तो परिस्थिति अबको केही समयमा नेपालमा पनि नदेखेला भन्न सकिन्न। त्यसो भएको हुनाले युवाहरू अहिले पछिल्लो समय तपाईँले देखिराख्नु भएको छ, हामी सुरुवातीमा 100 जनाबाट सुरुवात गरेको आन्दोलन आज हामी करिब 10-15 हजार जना चाहिँ युवाहरू चाहिँ अहिले हामी एक ठाउँमा आइसकेका छौँ। र यो राज्य सत्ताले बुझ्न के आवश्यक छ भने सत्ताले जब जब युवाहरूमाथि दमन गर्छ, जब जब सत्ताले जनताहरूमाथि शोषण गर्छ, जब जब सत्ताले युवा वर्गहरूमाथि तपाईँको अपमान गर्छ, तब तब यो देश एउटा वृद्धको जन्म हुन्छ। वृद्धको कुनै मस्तिष्क हुँदैन, वृद्धको मस्तिष्क हुन्न, वृद्धको ज्वाला त्यो सुकै परिस्थितिमा पनि जतातिर पनि मोडिन सक्छ। अहिलेको यो नेतृत्ववर्ग, अहिलेको राज्य सत्तामा बसिरहेका यी भ्रष्ट दलालहरू र पुँजीवादीका यी के अरे मालिकहरूले बुझ्न आवश्यक। युवाको वृद्ध साँच्चीकै हुने हो भने बङ्गलादेशको स्थिति त्यही मञ्चबाट बोलेका डाक्टर भीमरावको विरुद्धमा त जनताहरू युवाहरूले किन नाराबाजी गरेन? यो देशका शासक र सत्तामा बसिरहेका 6-6 पटक 7-7 पटक यो देशको बागडोर सम्हालिरहेका व्यक्तिको विरोध भयो। किन विरोध भयो भने उनीहरूले जनताका निमित्त काम गरेन, युवाका निम्ति काम गरेन, सर्वसाधारणका निम्ति काम गरेन, अपाङ्ग फरक क्षमता भएका सीमान्तकृत वर्गका निमित्त काम गरेन। जनता बुझिसके, पटक पटक यिनीहरूलाई कालो झन्डा देखाइसके, पटक पटक यिनीहरूमाथि जुत्ता प्रहार गरिसके जनताले, पटक पटक यिनीहरूमाथि मुक्का प्रहार गरिसके जनताले, पटक पटक यिनीहरूमाथि तपाईँको के अरे नाराबाजी लगाइसके जनताले। यति गर्दा पनि अझ पनि त्यही पदमा बसिरहने चाहिँ यिनीहरूलाई कुन नैतिकता छ जस्तो चाहिँ मलाई लाग्छ कि भुटानी शरणार्थी काण्डका नाइकेहरू, बालुवाटार जग्गा प्रकरणका नाइकेहरू, ललिता निवासका जग्गा प्रकरणका नाइकेहरू, गिरिबन्धु टु स्टेटका भ्रष्टाचार गरेका स्वयं अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूहरू आफू चोखिनका लागि जुन प्रकारको यो सत्ता समीकरण भयो, यो सत्ता समीकरणले देश र जनताका निमित्त, युवाका निमित्त काम गर्नका लागि बनेको देखिएन नि त। व्यापारीहरूलाई उन्मुक्ति दिनका लागि, आफू निकटका व्यापारीलाई कर छुट गर्नका निमित्त यो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के गर्नुभयो भने ती व्यापारीहरूले कर तिर्दैन, उनीहरूको उद्योगमा लाइन जोडिनुपर्छ, उनीहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने तरिकाले घुमाउरो तरिकाले उहाँको 9 वर्षसम्म त उहाँ पनि प्रधानमन्त्री हुनुभएको थियो, 9 वर्षसम्म उहाँ प्रधानमन्त्री हुनुभयो होइन र? योभन्दा अगाडि उहाँको कार्यकालमा प्रधानमन्त्री हुनुभयो होइन त? हुनुभयो हो नि त। उहाँले के हेरेर बस्नुभएको रहेछ? एउटा गरिब दुखी जो कि दिनभरि व्यापार गरेर दिनभरि साग बेचेर 1000 रुपियाँको महिनाको बिल नतिर्न सक्ने एउटा मजदुरको घरको बिजुलीको बिल काटिन्छ भने यो देशका 22-22 अर्ब रुपियाँ 10 जना व्यापारीले यो राज्यको कोषमा दिनुपर्ने रकम नदिँदाखेरि उनीहरूको विद्युतको लाइन जडान गर्नुपर्छ, ऊ व्यापारीहरूलाई उन्मुक्ति दिनुपर्छ, तिनीहरूका विरुद्धमा बोल्ने होइन, तिनीहरूलाई कर तिर्नुपर्छ भन्ने विद्युत प्राधिकरणका 2 जना व्यक्तिहरूलाई निलम्बन गर्नुपर्ने होइन, कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नुपर्ने। क्लब हो केपी ओली, प्रचण्ड र देउबाले चलाएको क्लब हो सर। यो देशमा देश चलाए जस्तो लाग्छ, यो देशमा प्रधानमन्त्री कुनै आम जनताको प्रधानमन्त्री हो जस्तो लाग्छ। झापाबाट तपाईँको 40-50 हजार जनाको ल्याएर यो देशको प्रधानमन्त्री भन्ने हुन्छ भन्ने कुरा हुन्छ। हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग त हाम्रो छँदैछ, तर हाम्रा लागि के हो भने हामी त यो देशलाई, हामी त यो सरकारलाई पनि स्वीकार्दैनौँ नि सर। यो देशका 60 लाख युवाहरू अहिले वृद्धमा उर्तिरहेका छन्। यो देशका 60 लाख युवाहरूलाई यिनी यो सत्तामा बसिरहेका दलालहरूले युवाको भविष्य बर्बाद गरेका। त्यसो भएका हुनाले यो देशका 60 लाख युवाहरूको प्रतिनिधित्व गर्दै हामी सडकमा आइरहेका हौँ र त्यहाँ गएका पनि हाम्रै साथीहरू हुन् जो युवा हुन्। त्यो सत्तामा किन बसिराख्ने, जहाँ अपमानजनक भएर त्यो पदमा बसिराख्ने भन्ने हुन्छ। प्रधानमन्त्री आउनुभयो, हाम्रो देशको प्रधानमन्त्री आउनुभयो, हजुर नमस्कार भन्ने परिस्थिति कसले बनाउने? त्यो त प्रधानमन्त्रीले बनाउने होला नि त। हाम्रो देशको प्रधानमन्त्री आयो मुर्दाबाद मुर्दाबाद भन्ने परिस्थिति कसले सिर्जना गरेको भने तिनीहरूले बनायो। त्यो भनिरहँदा पनि त्यो पदमा बसिरहन उहाँहरूलाई लाज पनि छैन कि जस्तो मलाई चाहिँ लाग्छ है। जब जब राज्यले दमन गर्छ तब तब युवाहरूमा एक प्रकारको वृद्धको ज्वाला उठ्छ। त्यो ज्वाला भनेको यो राज्यले थाम्न नसक्ने परिस्थिति हुन्छ। उनीहरू पनि हिजोका दिनमा त्यही विद्रोह गरेर आउनुभएको हो। अब नेपाल बोल्छ भन्ने हामीले अभियानको सुरुवात गरेका छौँ। नेपाल अब नेपाल बोलेको हो। त्यहाँ युवा बोल्नु भनेको अब नेपाल बोल्यो, मजदुर बोल्छ, किसान बोल्छ, अब यो देशका सबै बोल्छन्। अब विदेशबाट बोलिरहेका छन्, हामीलाई बेच्यो भनिरहेका छन् आज विदेशमा गएका दाजुभाइहरू।
यो राज्य सत्ताले बेचिया हो नि त। अब सबै ठाउँबाट आवाजहरू उठिरहेका छन्। यो देशको भ्रष्टाचार गर्नेहरू यो देशको प्रधानमन्त्री हुने अनि भ्रष्टाचार गरेको हो तपाईँले भन्ने व्यक्ति चाहिँ आज तपाईँको सामाजिक के अरे बहिष्कारको मुद्दामा तपाईँ भित्र जानुपर्ने भन्ने कुरा हुन्छ, यो स्वीकार्य हुन्छ? आज एउटा हुम्ला जुम्लामा तपाईँको धनुषा जस्ता ठाउँमा आज एउटा सामान्य नागरिकले सिटामोल नपाएर मरिराख्नुपर्ने, यिनीहरूले आफ्ना लिभरको मात्रा बढ्यो भने पनि इन्डियामा गएर चेक गराउने भन्ने हुन्छ। एउटा जुम्लाका जनताका अधिकार सुनिश्चित गर्नका लागि किङ मेकर हुनु परेन, एउटा बाजुराका जनताका लागि पाउनुपर्ने आधारभूत आवश्यकता पाउनका लागि किङ मेकर हुनु भए पो हामीले किङ मेकर भन्ने। ती भनेका त आफ्ना गली कमी कमजोरीहरूलाई गल्तीहरूलाई ढाकछोप गर्नका लागि खेलिएका के हुन् भने यी राजनीतिक गन्ध भन्छ नि, यो भनेको राजनीतिक होइन, यो भनेको अराजनैतिक हो, अनैतिकता भएका व्यक्तिहरू हुन् उनीहरू भनेका। यो देशमा कतिवटा यो सरकार बनिसकेपछि चुनाव भएपछि कतिवटा परराष्ट्र मन्त्री भए, कतिवटा मन्त्री भए, कतिवटा प्रधानमन्त्री भए, के गर्न सक्यो भनेपछि जनतालाई पटक पटक यिनीहरूले उल्लु बनाइराखे, जनतालाई पटक पटक जनताको आँखामा छारो हाल्ने काम गरे।
कसैले केही पनि गरेन। कहिले जाग्ने त जनता? तपाईँहरू मात्रै जागेर हुन्छ अब?
जागिसके सर, आइसके, आउँदैछन्। क्रान्ति भनेको एकैपटक वात्ता आउने क्रान्ति होइन। आज बङ्गलादेश हुनका लागि पनि 3 वर्ष लागेको हो सर। आज नेपाल पनि आजको भोलि नै यी दलालहरूले यिनीहरूले कर्मचारी आफ्नो सबै ठाउँमा न्यायालय आफ्नो हातमा छ होइन, तपाईँको यो देशका प्रशासनहरू सबै आफ्ना हातमा छन्, आजको भोलि हुँदैन। तर युवाको विद्रोह जागिसकेको छ सर, यो कुरा बुझ्न जरुरी छ। 100 जनाबाट सुरुवात गरेको आन्दोलन आज 10,000 जना हामी भइसक्यौँ। देशबाट, देशको 77 जिल्लाबाट युवाहरूले आन्दोलन गरिरहेका छन्, तपाईँले देखिराख्नु भएको। तर यो स्थितिका लागि लडिरहँदा यिनीहरू त पटक पटक शासन मात्रै गर्ने, सत्तामा मात्रै बसिरहने होइन, आफ्ना मान्छेहरूलाई तपाईँको के अरे वडादेखि लिएर तपाईँको सङ्घसम्म आफ्ना मान्छेहरूलाई भर्ती गर्ने केन्द्र बनाइरहँदा अनि हामी जस्ता युवाहरू स्वीकार सहने भन्ने हुन्छ? 6 6 7 7 पटक प्रधानमन्त्री भइरहने, राज्यको सम्पत्तिलाई चाहिँ आफ्नो पोल्टो हो भने जस्तो, आफ्नो घरको सम्पत्ति हो, आफ्नो बाउको बिर्ता हो भने जसरी अपचलन गरिराख्ने होइन, सरकारी जग्गा आफ्नो व्यक्तिको नाउँमा गरिरहने, अनि यो गरिरहँदा उनीहरूलाई लाज नभए हो कि अहिलेको युवाले तपाईँ भ्रष्टाचारी हो, पूर्व प्रधानमन्त्रीज्यू तपाईँले यो देशमा भ्रष्टाचार गर्नुभएको छ, तपाईँको श्रीमतीले सम्माननीय परराष्ट्र मन्त्रीज्यूले नेपाली नागरिकले भुटानी शरणार्थी बनाएर बेच्नु भएको छ, टिकापुर जग्गा प्रकरणमा तपाईँको श्रीमतीको नाम जोडिएको छ, त्यो किन हो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू भनेर क्वेसन गरिरहँदा हाम्रा साथीहरू युवाहरू अराजक भन्ने हुन्छ। अराजक भनेको को? भ्रष्टाचारीलाई भ्रष्टाचारी हो भन्ने व्यक्ति अराजक हुन्छ कि भ्रष्टाचारी अराजक हुन्छ भन्ने कुरा हामीले आम नेपाली जनताले बुझ्नु भएको छ नि। युवालाई बेच्ने काम गर्नुभएको छ, युवालाई आश्वासन देखाउने काम गर्नुभएको छ, पटक पटक युवाको अपमान गर्नुभएको छ। आज उनी कुनै सार्वजनिक कार्यक्रममा जानुभन्दा पहिला 24 पटक सोच्नुपर्ने परिस्थिति, आक्रोश पोखिरहँदा, जनताले गाली गलोच गरिरहँदा पनि उहाँहरू उल्टै हाम्रा युवा साथीहरूलाई तपाईँको मुद्दा हालेर जेल चलान गर्नुहुन्छ, हाम्रा साथीहरूलाई के गर्यो के अरे आफू चाहिँ त्यो पदमा बसिराख्नुहुन्छ। यो भनेको के हो भने नैतिकताको कुरा पनि रहन्छ जस्तो चाहिँ मलाई लाग्छ।
उहाँहरूमा नैतिकता भएन त्यसो भए।
त्यो त देखिन्छ नि सर, नैतिकता हो भने त आज त्यो किन त्यहाँ गएर मान्छेहरू विरोध? एउटा सर्वसाधारण जनता गौरा पर्वमा एउटा रमाइलो गर्न गइरहेको ठाउँमा यिनीहरूका बकवास भाषण सुन्न गयो भने त्यहाँ त हाम्रो संस्कृति, हाम्रो परम्परा, आज सुदूरपश्चिम र कर्णालीको त्यो गौरा पर्व भनेको त विशेष गरी सुदूरपश्चिम र कर्णालीका मान्छेहरू जमघट हुने ठाउँ, त्यहाँ आफन्तहरूसँग भेटघाट गर्ने ठाउँ होइन, वर्षौँ दिनको एकपटक आउने गौरा पर्व, काठमाडौँमा उपत्यकामा भएका, उपत्यकाभित्र भएका सुदूरपश्चिम र कर्णालीवासीहरूको देउडा खेल्ने ठाउँ होइन, त्यहाँ त रमाइलो गर्ने ठाउँ, त्यहाँ त कलाकार जाने ठाउँ, त्यहाँ चाहिँ यो देशका नेताहरूलाई लिएर त्यहाँ चाहिँ त्यो भोट ब्याङ्क हुन्छ नि, त्यहाँ गएर भाषण दिने, हामी चाहिँ यस्तो गर्छौँ भन्यो भने अर्को पटक चाहिँ कर्णाली र सुदूरपश्चिममा चाहिँ आफ्नो पार्टीले जित्छ कि भन्ने त्यो प्रकारले उनीहरू जाँदाखेरि के भयो भन्नुहुन्छ भने युवाले विद्रोह गरे हो। त्यो युवाहरू मृत्युलाई पनि स्वीकारेर सडकमा निस्किसकेपछि राति सुतिरहेको अवस्थामा हाम्रो आन्दोलनलाई कमजोर बनाउनका लागि हामी मिटिङ बसेको ठाउँमा सिआइडी पठाएर हुन्छ कि, हाम्रा साथीहरूलाई राति सुतिरहेको अवस्थामा गिरफ्तार गरेर हुन्छ कि, हामीलाई कसरी हुन्छ, हाम्रा बिचमा सिआइडीहरू पठाएर विभिन्न प्रकारका हामी बिच फाट ल्याउने काम हुन्छ कि कसरी हुन्छ, उनीहरूले काम गरिरहेका छन् र यो राज्यलाई, यो राज्य सत्तामा बसिरहेका भ्रष्ट, यो राज्य सत्तामा बसिरहेका पद र पैसाका निमित्त बसिरहेका शासकहरूलाई यो देशको सिंहदरबार र बालुवाटारमा बस्नका लागि योग्य नभएका व्यक्तिहरूलाई त्यहाँबाट निकाल्नका निमित्त र त्यहाँबाट उनीहरूलाई एउटा सेफ ल्यान्डिङ, उनीहरूलाई राम्रो ठाउँमा व्यवस्थित गर्नका लागि चाहिँ हामी लागिरहेका छौँ। उनीहरूबाट यो देशको विकास सम्भव भएन। 2007 सालदेखि अहिलेसम्म राणाका विरुद्धमा उनीहरू राणा शासनदेखि लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक भइरहँदासम्म उनीहरूले यो देशमा कुनै न कुनै तबकाबाट उनीहरूको पार्टीको प्रतिनिधि, कोही स्वयं व्यक्तिले शासन गरिरहे, तर यो देशका जनताका जनजीविकाका सवालमा, जनताका घाँसबास कपासका कुराहरूमा, आधारभूत आवश्यकताका कुराहरूमा उनीहरूले अहिलेसम्म पहिचान गरेर जनतालाई परिपूर्ति गर्न सकेन र त्यसका निमित्त चाहिँ हामी अहिले सडकबाट यो देशका शासक भन्छौँ हामी, भ्रष्ट शासकहरूलाई लखेट्नका निमित्त लागिरहेका।
जस्तो तपाईँहरूको आन्दोलन 18औं दिनमा चलिरहेको अवस्था छ। हिजो अस्ति 1-2 दिन अगाडि मात्रै टुँडी खेलमा केही युवाहरूले सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई नाम तोकेर देश छोडेर जाऊ किसिमका नाराहरू लगाए।
एकदमै एकदमै।
त्यो आन्दोलन तपाईँहरूसँग जोडिएको हो कि भन्ने पनि शङ्का छ। तपाईँहरूले त्यहाँ पात्रहरू पठाउनु भएको या सडकबाट मात्रै नपुगेर उहाँहरूकै अगाडि खबरदारी गर्न पठाउनु भएको हो कि भन्ने किसिमका तपाईँहरूमाथि आरोप पनि लागिरहेका छन्। के भन्न चाहनुहुन्छ खेमराज सरले यसमा?
हामीले के भनेका छौँ भने यो देशका 60 लाख युवाहरू भनेका हाम्रा साथीहरू हुन् र हामी आन्दोलनकारी हो। यो देशका 60 लाख युवाहरू, त्यहाँ गएका साथीहरू पनि हाम्रो साथीहरू हुन्। यो देशका 60 लाख युवाहरू अहिले विद्रोहमा उत्रिरहेका छन्। यो देशका 60 लाख युवाहरूलाई यिनी यो सत्तामा बसिरहेका दलालहरूले युवाको भविष्य बर्बाद गरेका छन्। त्यसो भएका हुनाले यो देशका 60 लाख युवाहरूको प्रतिनिधित्व गर्दै हामी सडकमा आइरहेका हौँ र त्यहाँ गएका पनि हाम्रै साथीहरू हुन् जो युवा हुन्। उनीहरूले त्यहाँ गएर एउटा सुदूरपश्चिम र कर्णालीको महान पर्व गौरा जस्तो एउटा पवित्र हाम्रो संस्कृति रीतिरिवाजको ठाउँमा जहाँ राजनीतिकरण गरियो, यो देशका शासकहरू गएर त्यहाँ जनता गइरहेका हुन्छन्। जनताको भिडमा गएर हामीले भाषण गऱ्यो भने अर्को चुनावमा पनि हामीलाई भोट हाल्छन् कि भन्ने जुन प्रकारको उद्देश्य बोकेर त्यहाँ गए, त्यहाँ प्रतिशोध भयो,
त्यो उद्देश्य पूर्ण हुन सकेन।
पूर्ण हुन सकेन। त्यही मञ्चबाट बोलेका डाक्टर भीमरावको विरुद्धमा त जनताहरू युवाहरूले किन नाराबाजी गरेन?
तारिफ गरेका बालेन र भीमरावलको तारिफ भयो त्यहाँ।
ताली फिट्यौँ, तर तारिफ गयो। तर यो देशका शासक र सत्तामा बसिरहेका 6-6 पटक 7-7 पटक यो देशको बागडोर सम्हालिरहेका व्यक्तिको विरोध भयो। किन विरोध भयो भने उनीहरूले जनताका निमित्त काम गरेन, युवाका निम्ति काम गरेन, सर्वसाधारणका निम्ति काम गरेन, अपाङ्ग फरक क्षमता भएका सीमान्तकृत वर्गका निमित्त काम गरेन। जब काम गरेन भने युवाको विद्रोह हो, विद्रोह देख्नु स्वाभाविक हो।
जस्तो वर्तमान सरकार केपी शर्मा ओलीज्यू र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, निवर्तमान अहिलेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री, उहाँहरूको संलग्नतामा एउटा सरकार बन्यो, 2/3 बहुमतको सरकार भनेर उहाँहरूले भनिरहनु भएको छ।
एकदमै।
यो सरकार आइसके पछाडि अघिल्लो सरकारमा भन्दा, जुन प्रचण्ड नेतृत्वको सरकारमा भन्दा यो सरकार आइसकेपछि जनतामा वितृष्णा, आलोचना किन बढ्यो?
यो उनीहरूले त यो सरकार बनाउनुको मुख्य उद्देश्य के हो भन्ने कुरातर्फ जानुपर्छ। उनीहरूले के गर्यो भने सरकार बनाएको 40 दिन नपुग्दै उनीहरूले के विधेयक ल्याइदियो भने 5 वर्षीय हदम्याद खारेज हुनुपर्छ, जो कि 2046-47 सालदेखि यता भएका भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनका लागि भन्दा अगाडि तपाईँको 2070 सालभन्दा अगाडि होइन, 75 सालभन्दा अगाडि भएका भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनका लागि उनीहरूले के गर्यो भन्नुहुन्छ भने 5 वर्षीय हदम्याद ल्याइदियो।
लागू हुनुपर्छ।
जो 5 वर्षीय हदम्यादले को जोगिनका लागि लियो भन्नुहुन्छ भने भुटानी शरणार्थी काण्डका नाइकेहरू, तपाईँको बालुवाटार जग्गा प्रकरणका नाइकेहरू, ललिता निवासका जग्गा प्रकरणका नाइकेहरू, गिरिबन्धु टु स्टेटका जो कि जग्गा गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार गरेका स्वयं अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूहरू आफू चोखिनका लागि जुन प्रकारको यो सत्ता समीकरण भयो, यो सत्ता समीकरणले देश र जनताका निमित्त, युवाका निमित्त काम गर्नका लागि बनेको देखिएन नि त। देखियो त। तपाईँको करिब करिब हिजोका दिनमा घाटामा रहेको विद्युत प्राधिकरण होइन, अहिले प्रोफिटमा रहेको नेपालको एउटा मात्रै प्राधिकरण जो विद्युत प्राधिकरणमा आफू निकटका व्यापारीहरूलाई उन्मुक्ति दिनका लागि, आफू निकटका व्यापारीलाई कर छुट गर्नका निमित्त यो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के गर्नुभयो भने ती व्यापारीहरूले कर तिर्दैन भन्ने तरिकाले उहाँले के भन्नुभयो भने उनीहरूको उद्योगमा लाइन जोडिनुपर्छ, उनीहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने तरिकाले घुमाउरो तरिकाले उहाँको व्यवहार देखियो।
तर आजको दिनमा 2 दिन अगाडि मात्रै स्ट्याटस लेख्नु भएको छ प्रधानमन्त्रीज्यूले, 22 अर्ब 6 अर्बको मात्रै कुरा छैन, 6 अर्बको मात्रै कुरा छैन, 8 अर्बको मात्रै कुरा छैन, 22 को 22 अर्ब पैसा उठ्नुपर्छ।
हजुर,
यत्रो 9 वर्षसम्म के हेरेर बसेका थियो?
त्यो 9 वर्षसम्म त उहाँ पनि प्रधानमन्त्री हुनुभएको थियो, 9 वर्षसम्म उहाँ प्रधानमन्त्री हुनुभयो होइन र? योभन्दा अगाडि उहाँको कार्यकालमा प्रधानमन्त्री हुनुभयो होइन त?
हुनुभयो हो नि त, उहाँले के हेरेर बस्नुभएको रहेछ होइन? यो अहिलेको कुरा हो, 2018 सालदेखि अहिलेसम्म विद्युत बक्यौता रकम व्यापारीहरूले तिरेका छैन। एउटा गरिब दुखी जो कि दिनभरि व्यापार गरेर दिनभरि साग बेचेर 1000 रुपियाँको महिनाको बिल नतिर्न सक्ने एउटा मजदुरको घरको बिजुलीको बिल काटिन्छ भने यो देशका 22-22 अर्ब रुपियाँ 10 जना व्यापारीले यो राज्यको कोषमा दिनुपर्ने रकम नदिँदाखेरि उनीहरूको विद्युतको लाइन जडान गर्नुपर्छ, ऊ व्यापारीहरूलाई उन्मुक्ति दिनुपर्छ, तिनीहरूका विरुद्धमा बोल्ने होइन तिनीहरूलाई कर तिर्नुपर्छ भन्ने विद्युत प्राधिकरणका दुईजना व्यक्तिहरूलाई निलम्बन गर्नुपर्ने होइन, कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नुपर्ने भनेपछि के बित्या छ र? यिनीहरूले त के गर्न खोजेका हो भने सरासर आफू निकटका व्यापारीहरूलाई, आफू निकटका युवाहरूलाई, आफू निकटका आफ्ना पार्टीका कार्यकर्ताहरूलाई उन्मुक्ति दिनका निमित्त चाहिँ यो सत्ता समीकरण भएको हो र यो सत्ता समीकरणले यो देशको विकास, यो देशको निकास निकाल्न सक्दैन। त्यो ननिकाल्न सक्ने भएको हुनाले टुडी खेलमा जुन विद्रोह देख्नुभयो तपाईँले, त्यो विद्रोह भनेको यो सत्ताको काम छैन।
टुँडी खेल बोल्यो हिजो अस्ति।
अब नेपाल बोल्छ भन्ने हामीले अभियानको सुरुवात गरेका छौँ। अब नेपाल बोलेको हो। त्यहाँ युवा बोल्नु भनेको अब नेपाल बोल्यो, मजदुर बोल्छ, किसान बोल्छ, अब यो देशका सबै बोल्छन्। अब विदेशबाट बोलिरहेका छन्, हामीलाई बेच्यो भनिरहेका छन् आज विदेशमा गएका दाजुभाइहरू, यो राज्य सत्ताले बेचे हो नि त। अब सबै ठाउँबाट आवाजहरू उठिरहेका छन् होइन, सबैले साथ सपोर्ट गरिरहेका छन्। यो आन्दोलन एउटा उत्कर्षमा पुग्छ र यिनीहरू साँच्चीकै अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको जस्तो परिस्थिति अबको केही समयमा नेपालमा पनि नदेखेला भन्न सकिन्न। त्यसो भएको हुनाले युवाहरू अहिले पछिल्लो समय तपाईँले देखिराख्नु भएको छ। हामी सुरुवातीमा 100 जनाबाट सुरुवात गरेको आन्दोलन आज हामी करिब 10-15 हजार जना चाहिँ युवाहरू चाहिँ अहिले हामी एक ठाउँमा आइसकेका छौँ। र यो राज्य सत्ताले बुझ्न के आवश्यक छ भने जब जब सत्ताले जब जब युवाहरूमाथि दमन गर्छ, जब जब सत्ताले जनताहरूमाथि शोषण गर्छ, जब जब सत्ताले युवा वर्गहरूमाथि तपाईँको अपमान गर्छ, तब तब यो देश के हुन्छ भने एउटा वृद्धको जन्म हुन्छ। वृद्धको कुनै मस्तिष्क हुँदैन, वृद्धको मस्तिष्क हुन्न, वृद्धको ज्वाला जस्तो सुकै परिस्थितिमा पनि जतातिर पनि मोडिन सक्छ। त्यसो भएको हुनाले अहिलेको यो नेतृत्ववर्ग, अहिलेको राज्य सत्तामा बसिरहेका यी भ्रष्ट दलालहरू र पुँजीवादीका यी के अरे मालिकहरूले बुझ्न आवश्यक छ। युवाको वृद्ध साँच्चीकै हुने हो भने बङ्गलादेशको स्थिति नेपालमा आउन ठुलो समय लाग्दैन र ठुलो समय पर्खिनुपर्ने अवस्था छैन।
अब नेपाल एकतर्फ तपाईँले भनेअनुसार चाहिँ एकतर्फ चर्चा चलिरहेको छ कि अब युवाहरू जागिसके, तपाईँले भन्नुभयो कि बङ्गलादेशको जस्तो स्थिति हुनसक्छ।
जागिसके सर।
अब हामीले नेपाललाई बङ्गलादेश जस्तो बनाउने कि नेपाललाई नेपाल जस्तो बनाउने?
नेपाललाई नेपाल जस्तो बनाउने हो, नेपाल जस्तो बनाउनका निमित्त हामी लागिरहेका हौँ सर। यो देशका शासक बालुवाटार र सिंहदरबार र प्रधानमन्त्री र मन्त्री भएर बसेकाहरू भ्रष्टका नाइकेहरू अनि उनीहरूलाई चाहिँ हामीले यो देशको प्रधानमन्त्री मानिरहन स्वीकार्य हुन्छ? यो देशको भ्रष्टाचार गर्नेहरू यो देशको प्रधानमन्त्री हुने अनि भ्रष्टाचार गरेको हो तपाईँले भन्ने व्यक्ति चाहिँ आज तपाईँको सामाजिक के अरे बहिष्कारको मुद्दामा तपाईँ भित्र जानुपर्ने भन्ने कुरा हुन्छ? यो स्वीकार्य हुन्छ युवाका लागि?
जस्तो आज केही युवाहरू जेलभित्र छन्,
जेलभित्र छन् हाम्रा 10 जना साथीहरू अहिले जेलभित्र छन्। देशभरिबाट स्ट्याटस लेखेको भरमा हाम्रा साथीहरूलाई छोपिरहेको छ, युवाहरूलाई छोपिरहेको छ, युवाहरूलाई सार्वजनिक मुद्दा हालिरहेको छ भन्नेपछि यो स्वीकार्य हुन्छ?
के भन्नुहुन्छ प्रशासनलाई के भन्न चाहनुहुन्छ?
यो प्रशासन त छँदै छैन नि, यो देशको प्रशासन छ जस्तो लाग्छ तपाईँलाई? यो देश भनेको क्लब हो, केपी ओली, प्रचण्ड र देउबाले चलाएको क्लब हो सर।
छैन, प्रहरी छैन,
यो देशमा देशको चलाए जस्तो लाग्छ? यो देशमा प्रधानमन्त्री कुनै आम जनताको प्रधानमन्त्री हो जस्तो लाग्छ? झापाबाट तपाईँको 40-50 हजार जनाको भोट ल्याएर यो देशको प्रधानमन्त्री भन्ने हुन्छ भन्ने कुरा हुन्छ? यो हामी स्वीकार्दैनौँ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो अब।
हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग त हाम्रो छँदैछ, तर हाम्रा लागि के हो भने हामी त यो देशलाई, हामी त यो सरकारलाई पनि स्वीकार्दैनौँ नि सर। स्वीकार्ने भन्ने हुन्छ? आज एउटा हुम्ला जुम्लामा तपाईँको धनुषा जस्ता ठाउँमा आज एउटा सामान्य नागरिकले सिटामोल नपाएर मरिराख्नुपर्ने परिस्थिति, अनि यिनीहरूले आफ्ना लिभरको मात्रा बढ्यो भने पनि इन्डियामा गएर चेक गराउने भन्ने हुन्छ? यो युवाका लागि स्वीकार्य हुन्छ? यो जनताका लागि स्वीकार्य हुन्छ?
अब देशमा
कसका लागि बनेको सरकार हो यो? गरिब दुखी जनताका लागि बनेको सरकार हो यो?
महिला प्रधानमन्त्रीको चर्चा चलिरहेको छ। आरजु देउबा राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ अब प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ भन्ने किसिमका चर्चा चलिरहेको छ।
यो कुन बन्यो के फरकै पर्दैन नि सर। यो देशमा आरजु राणा हुनुहुन्छ नि, उहाँ उहाँ नहुने भन्ने हुन्छ? उहाँ त यो देशको के अरे सर्वमम भाउजू भनेर चिन्छन् सबैले, यो देशको मालिक भनेर चिन्छन्।
राष्ट्रिय भाउजू
अहिलेको सत्ता समीकरण फेरबदल गर्ने हाम्रो मेन भूमिका आर्जुको छ भन्ने हामीले सुनेका छैनौँ।
उहाँ किङ मेकर हो त्यसो भए।
उहाँहरू के हुन् भने किङ मेकर होइन नि, दलाल पुँजीवादी र आफूले गरेका गल्तीहरू ढाकछोप गर्नका लागि किङ मेकर उनीहरू। यो देशका गरिब जनताका निमित्त काम गर्नका लागि किङ मेकर हुनु परेन। एउटा जुम्लाका जनताका अधिकार सुनिश्चित गर्नका लागि किङ मेकर हुनु परेन। एउटा बाजुराका जनताका लागि पाउनुपर्ने आधारभूत आवश्यकता पाउनका लागि किङ मेकर हुनु भए पो हामीले किङ मेकर भन्ने। ती भनेका त आफ्ना गली कमी कमजोरीहरूलाई गल्तीहरूलाई ढाकछोप गर्नका लागि खेलिएका के हुन् भने यी राजनीतिक गन्ध भन्छ नि, यो भनेको राजनीतिक होइन, यो भनेको अराजनैतिक हो, अनैतिकता भएका व्यक्तिहरू हुन् उनीहरू भनेका। उनीहरूले यो जनताका निमित्त काम गरेको एउटा देखाउन। परराष्ट्र मन्त्री भएको कति हुनुभयो, के काम गर्नुभयो? आज एउटा नेपाली नागरिक विपिन जोशी अहिले पनि तपाईँको तालिबानको कब्जामा छ भन्ने छ नि, के गर्नुभयो? यो देशमा कतिवटा यो सरकार बनिसकेपछि चुनाव भएपछि कतिवटा परराष्ट्र मन्त्री भए, कतिवटा मन्त्री भए, कतिवटा प्रधानमन्त्री भए, के गर्न सक्यो?
कसैले केही पनि गरेन।
भनेपछि जनतालाई पटक पटक यिनीहरूले उल्लु बनाइराखे, जनतालाई पटक पटक जनताको आँखामा छारो हाल्ने काम भए।
कहिले जाग्ने त जनता? तपाईँहरू मात्रै जागेर हुन्छ अब?
जागिसके सर, आइसके, आउँदैछन्। क्रान्ति भनेको एकैपटक वात्ता आउने क्रान्ति होइन। आज बङ्गलादेश हुनका लागि पनि 3 वर्ष लागेको हो सर। आज नेपाल पनि आजको भोलि नै यी दलालहरूले यिनीहरूले कर्मचारी आफ्नो होइन, सबै ठाउँमा न्यायालय आफ्नो हातमा छ होइन, तपाईँको यो देशका प्रशासनहरू सबै आफ्ना हातमा छन्। आजको भोलि हुँदैन। तर युवाको विद्रोह जागिसकेको छ सर, यो कुरा बुझ्न जरुरी छ। 100 जनाबाट सुरुवात गरेको आन्दोलन आज 10,000 जना हामी भइसक्यौँ। देशबाट, देशको 77 जिल्लाबाट युवाहरूले आन्दोलन गरिरहेका छन्, तपाईँले देखिराख्नु भएको छ, समाचारहरू देखिराख्नु पाइरहेका छौँ।
साथ समर्थन पाउनु भएको छ भ्रष्टाचारको विरुद्धमा।
यो देशका देशभक्त नागरिकहरूको साथ सपोर्ट छ। विदेशमा बस्ने धेरै युवाहरूले हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। के गर्नुपर्छ हामी तयार छौँ भनिराख्नु भएको छ। आर्थिक, भौतिक, नैतिक रूपमा तपाईँहरूले के गर्नुपर्छ हामी तयार छौँ, तपाईँ लड्नुहोस् भनिरहेका छन्। भनेपछि हामी यो देशको परिस्थिति परिवर्तन गर्नका लागि, अवस्था परिवर्तन गर्नका लागि लडिरहेका हौँ सर। हामीले भनेका छौँ, हामी अपमानको मृत्यु, अपमानको के अरे अपमानको सम्मानजनक हामी मृत्यु स्वीकार्छौँ। अपमानको के अरे मृत्यु के अरे जन्मलाई हामी जिउँदो शरीरलाई हामीले स्वीकार्नुभन्दा अपमानको सम्मान भन्दा हामी शहीद भएर हामी मर्न तयार छौँ।
अपमानित भएर जीवित रहनुभन्दा शहीद भएर देशको लागि बलिदान दिन तयार हुनुहुन्छ तपाईँहरू।
हामी तयार भएर सडकमा आएका हौँ, शिरमा कफन बाँधेर हामी सडकमा आएका हौँ सर।
तपाईँहरू पनि आन्दोलनको अग्रपङ्क्तिमा हुनुहुन्छ, प्रहरीको तपाईँहरू पनि हिटलिस्टमा हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेका छन्।
हामी छौँ एकदमै एकदमै
तपाईँहरूसँगै आन्दोलन गर्ने केही साथीहरू पक्राउ पनि परे।
परिरहेका छन्।
डर लाग्दैन?
राति 2 बजे हाम्रा साथीहरूलाई सुतिरहेको ठाउँबाट राति 2 बजे गिरफ्तार गरेर हाम्रा साथीहरूलाई लगेर अहिले तपाईँको मुद्दा चलाइरहेको छ।
डर लाग्दैन तपाईँहरूलाई यो देख्दा?
डर त सर, जब जब शासक वर्ग यो सत्ता भनेको जब जब जो आन्दोलनमा आउँछ, जब जब जो आवाज उठाउँछ ती व्यक्तिहरूलाई दबाउनका लागि लाग्छ। डराउने भन्ने कुरा हुन्छ। हामीले 1000 पटक मरेर बाँचेको हामीले जिन्दगी जिया होइन। म बाजुरामा जन्मेको मान्छे हो, हामी त हिँड्दै बाटोमा हाम्री आमाले अहिले बच्चा जन्माइरहेका छन्। हामी त रोड नभएर मान्छेहरू भिडबाट हिँडिरहेका छन्। हामी त मृत्युलाई त यति नजिकबाट निहालेका छौँ नि सर। मृत्युलाई त हामी सिटामोल नपाएर, हाम्रा सिटामोल नपाएर मरिरहेका छन्। हामी जन्मिएको बेला हाम्रो गाउँमा सिटामोल पाइँदैन थियो, त्यतिखेर विभिन्न प्रकारका रोगहरू लाग्थे, त्यतिखेर हामीले अस्पताल थिएन। हामी त्यो अवस्थालाई स्वीकार्दै मृत्युलाई नजिकबाट निहालेर हामी आएका हौँ सर।
अबको
मृत्युसँग हामी डराउँदैनौँ र मृत्युसँग कब डराउँछौँ भने जब जब यो देश यदि साँच्चीकै यो देश बन्छ भने हामी मृत्युसँग डराउने कुरा हाम्रा लागि, मृत्यु हाम्रा लागि स्वीकार्य छ। देश बन्नुपर्छ र हामी नेता बन्नका लागि आएको व्यक्ति होइनौँ। म नेता बन्ने र हामीसँग भएका व्यक्तिहरू नेता बन्ने कुरा होइन। यो देशका 3 करोड जनताले पाउनुपर्ने अधिकारका कुराहरूका निमित्त हामी लडिरहेका हौँ।
3 करोड जनता नै नेता बन्नु पर्यो।
नेता बन्नुपर्छ, 3 करोड जनताले अधिकार सुनिश्चित गर्नुपर्छ। यो देशको नेता प्रचण्डै बनोस् हामीलाई सरोकार भएन, यो देशको नेता केपी नै बनोस्, अझ बरु देउबा नै प्रधानमन्त्री होस् हामीलाई सरोकारको विषय भएन। तर यो देशका गरिब दुखी जनता, आज उता दार्चुलामा बस्ने जनता र आज मधेसको महोत्तरीमा बस्ने जनताले पनि पाउनुपर्ने अधिकार समान पाउनुपर्छ र कुनै पनि नागरिक आधारभूत आवश्यकता नपाएर मर्नुपर्ने परिस्थिति नआओस् भनेर हामी लडिरहेका हौँ। तर यो स्थितिका लागि लडिरहँदा यिनीहरू त पटक पटक शासन मात्रै गर्ने, सत्तामा मात्रै बसिरहने होइन, आफ्ना मान्छेहरूलाई तपाईँको के अरे ओडादेखि लिएर तपाईँको संसदमा आफ्ना मान्छेहरूलाई भर्ती गर्ने केन्द्र बनाइरहँदा अनि हामी जस्ता युवाहरू स्वीकार सहने भन्ने हुन्छ।
डिग्रीका सर्टिफिकेट लिएर तपाईँको 90 डिग्रीको तापक्रममा तपाईँको खाडी मुलुकमा गएर भेडा चढाउने भन्ने हुन्छ हामीलाई? त्यो स्वीकार्य हुन्न। त्यसो भएका हुनाले हामी विद्रोहमा निस्केका हौँ र आम युवाहरूले पनि अब विद्रोहमा निस्किन आवश्यक छ र पछिल्लो समय हामीलाई साथ सपोर्ट पाइरहेका छन्।
तपाईँहरूको यदि सरकारले, प्रशासनले या सरकारी संयन्त्रहरूले तपाईँहरूको आन्दोलन या प्रधानमन्त्रीज्यूले स्वयं तपाईँहरूको आन्दोलनको सम्बोधन भएन भने, जस्तो तपाईँहरूका मागहरू छन्, 22 अर्ब बगत रकम उठाउनुपर्छ, हदम्याद यो भ्रष्टाचारको हदम्याद विधेयक खारेज गर्नुपर्छ 5 वर्षे लगायतका विभिन्न किसिमका मुद्दाहरू बोकेर हिँड्नु भएको छ। सरकार सत्ता शासनले सुनेन भने त्यस पछाडिका विद्रोहका चरणहरू के हुन्छन्? सामान्य आन्दोलनले यदि तपाईँहरूको गति लिन सकेन भने?
हामी आन्दोलनरत नै छौँ, हाम्रा मागहरू स्पष्ट छन्। ती हाम्रा माग मैले मेरो घर बनाइदेऊ भन्ने माग छैन त्यहाँ। हामी जनता जनजीविकाका सवालमा र यो देशका शासक वर्गहरूले जुन प्रकारले आफ्ना व्यापारीहरूलाई, जुन प्रकारले यो देशका भ्रष्टहरूलाई जोगाइरहेको छ त्यसका विरुद्धमा हामी लडिरहेका हौँ। आज सहकारी पीडित, वित्तीय पीडितहरू, वैदेशिक रोजगारमा पीडित भएका नागरिकले अधिकार पाउनुपर्छ हामीले भनिरहेका हौँ। राज्य त्यही गर्छु भनेर गइरहेको, चुनावी एजेन्डा त्यही नै बनाएर यो देशको प्रधानमन्त्री हुनुभएको छ, यो देशको गृहमन्त्री हुनुभएको छ, यो देशका मन्त्रीहरू भएका छन्। तर ती काम नगरेर आफूले आफू कसरी बाँच्ने र आफू कसरी पैसा कमाउने, सत्ता र शक्तिलाई कसरी दुरुपयोग गर्ने भनेर बसिरहेका ती शासकहरूले यदि हाम्रा मागहरू पुरा गरेन भने विद्रोहको सुरुवात त भइसक्यो नि सर। यस्तो परिस्थिति आउँछ कि यिनीहरूले कुनै दिन सिंहदरबार र बालुवाटार छोड्नुपर्ने परिस्थिति त धेरै टाढा छ जस्तो लाग्छ हजुरलाई, यिनीहरूले हाम्रा मागहरू पुरा गरेन भने।
ए, सिंहदरबार र बालुवाटार छोड्नुपर्ने दिन आउन सक्छ?
त्यो त आउँछ नि सर। जब जब शासक वर्गले युवाहरूमाथि विद्रोह गर्छ, जब जब शासक वर्गहरूले शोषण गर्छ, तपाईँले देख्नु भएन सुरुवातीमा हामी के भनेर सडकमा गएको थियौँ माइतीघरमा? हामीले त के भनेका थियौँ भने 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर्नुपर्छ। त्यो भनेको कुनै व्यक्तिलाई बचाउन पाइँदैन। यो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफू निकटका व्यापारीहरूलाई जोगाउन मिल्छ, एउटा गरिबको घरको बिजुलीको लाइन काटिने अनि ती व्यापारीहरूको संरक्षण गर्न पाइन्छ भनेर शान्तिपूर्ण प्ले कार्ड लिएर हामी सडकमा गइरहँदा राज्यसँग बन्दुक छ भनेर, राज्यसँग आफ्नो हतियारधारी तपाईँका आफ्ना के अरे मान्छे छन् भनेर हामीमाथि जसरी दमन गर्यो नि तपाईँले देख्नुभयो नि, त्यो दमन गरिसकेपछि यो प्रकारको विरुद्ध होइन। हामी सुरुवाती दिनमा 1000 जना माइतीघरमा उभिँदा दमन गर्यो, 1000 जनाको परिणाम आज 10,000 जना 17 दिनमा आएन सडकमा
आयो।
यही परिस्थिति जाने हो भने तपाईँ सोच्नुहोस् न के परिस्थिति रहन्छ। भनेपछि जब जब राज्यले दमन गर्छ तब तब युवाहरूमा एक प्रकारको विद्रोहको ज्वाला उठ्छ। त्यो ज्वाला भनेको यो राज्यले थाम्न नसक्ने परिस्थिति हुन्छ। उनीहरू पनि हिजोका दिनमा त्यही विद्रोह गरेर आउनुभएको हो। विद्रोहको बारेमा उहाँलाई थाहा छ कुन मोडमा के परिस्थिति लिन्छ भन्ने कुरा उहाँले राम्रो
जस्तो तपाईँले भन्नुभयो कि जुन युवाहरूले टुँडिखेलमा अस्ति विरोध गरे या विद्रोह गरे उनीहरूलाई सम्माननीय पूर्व प्रधानमन्त्रीले भन्नुभयो कि लाज नभएकाहरू, लाज पचेकाहरू, संस्कार यही हो भनेर प्रश्न गर्नुभयो।
पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो। उहाँहरूसँग लाज छ? उहाँहरू भ्रष्टाचार गर्ने, 80 वर्षको पुग्दासम्म पनि पदमा झुन्डिरहने, केही पनि नगर्ने, 6-6 7-7 पटक प्रधानमन्त्री भइरहने, प्रधानमन्त्री हुनका लागि मात्रै प्रधानमन्त्री भइरहने, काम केही पनि नगर्ने, होइन, राज्यको सम्पत्तिलाई चाहिँ आफ्नो पोल्टो हो भने जस्तो, आफ्नो घरको सम्पत्ति हो, आफ्नो बाउको बिर्ता हो भने जसरी अपचलन गरिराख्ने, होइन, सरकारी जग्गा आफ्नो व्यक्तिको नाउँमा गरिरहने, अनि यो गरिरहँदा उनीहरूलाई लाज नभए हो कि अहिलेको युवाले तपाईँ भ्रष्टाचारी हो, पूर्व प्रधानमन्त्रीज्यू तपाईँले यो देशमा भ्रष्टाचार गर्नुभएको छ, तपाईँको श्रीमतीले सम्माननीय पूर्व के अरे परराष्ट्र मन्त्रीज्यूले होइन नेपाली नागरिकले भुटानी शरणार्थी बनाएर बेच्नु भएको छ, टिकापुर जग्गा प्रकरणमा तपाईँको श्रीमतीको नाम जोडिएको छ, त्यो किन हो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू भनेर क्वेसन गरिरहँदा हाम्रा साथीहरू युवाहरू अराजक भन्ने हुन्छ। अराजक भनेको को? भ्रष्टाचारीलाई भ्रष्टाचारी हो भन्ने व्यक्ति अराजक हुन्छ कि भ्रष्टाचारी अराजक हुन्छ भन्ने कुरा हामीले आम नेपाली जनताले बुझ्नु भएको छ नि। हामीले के भनेका छौँ भने युवाको विद्रोह सुरु भएको, मैले अघि पनि भने त्यही कार्यक्रममा बोलिरहेका भीमरावलको पक्षमा त ताली आए, हुटिङ आए, तर देउबा तपाईँको केपी शर्मा ओलीज्यूको पक्षमा किन विरोध आयो भने उहाँहरूले युवाको पक्षमा काम गर्नुभएको छैन, उहाँहरूले युवालाई बेच्ने काम गर्नुभएको छ, युवालाई आश्वासन देखाउने काम गर्नुभएको छ, पटक पटक युवाको अपमान गर्नुभएको छ। त्यसो भए हुनाले युवाले विद्रोह गरेको, यो विद्रोह रोकिनेवाला छैन। आज उनी कुनै सार्वजनिक कार्यक्रममा जानुभन्दा पहिला 24 पटक सोच्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
हामी त के भन्छौँ भने तपाईँहरू सक्नुहुन्न, तपाईँहरूले काम गर्न सक्नु भएन, युवाको विरुद्ध जागिसकेका छन्, युवाहरू जागिसकेका छन्। त्यसो भन्दा तपाईँ सत्ता र शक्ति छोड्नुहोस्, त्यो सत्तामा किन बसिराख्ने, जहाँ अपमानजनक भएर त्यो पदमा बसिराख्ने भन्ने हुन्छ। कस्तो लाचार भएका हुन् कि हाम्रो देशका मन्त्री प्रधानमन्त्रीहरू, उनीहरूलाई कसैले ठिक मान्दैनन् होइन, काम पनि गर्न सकेका छैनन्, तर जनताले उनीहरूप्रति अपमान गरिरहेका छन्, जनताले उनीहरूलाई राम्रो भनिरहेका छैनन्, जनताको पक्षमा काम पनि गरेका छैनन्। प्रधानमन्त्री आउनुभयो, हाम्रो देशको प्रधानमन्त्री आउनुभयो, हजुर नमस्कार भन्ने परिस्थिति कसले बनाउने? त्यो त प्रधानमन्त्रीले बनाउने होला नि त। हाम्रो देशको प्रधानमन्त्री आयो मुर्दाबाद मुर्दाबाद भन्ने परिस्थिति कसले सिर्जना गरेको भने तिनीहरूले बनायो। त्यो भनिरहँदा पनि त्यो पदमा बसिरहन उहाँहरूलाई लाज पनि छैन कि जस्तो मलाई चाहिँ लाग्छ है। त्यो त लाज मान्नुपर्ने हो नि त। त्यो पदमा बसिरहँदा त्यो सम्माननीय यो देशको प्रधानमन्त्री, नेपाल भन्ने देश 3 करोड नेपाली जनताका प्रधानमन्त्री पदमा बसिरहेका व्यक्तिलाई त सबैले सल्युट गर्नुपर्ने हो नि त। तर उहाँलाई जनताले आक्रोश पोखिरहँदा, जनताले गाली गलोच गरिरहँदा पनि उहाँहरू उल्टै हाम्रा युवा साथीहरूलाई तपाईँको मुद्दा हालेर जेल चलान गर्नुहुन्छ होइन, मुद्दा हाल्नुहुन्छ, तर हाम्रा साथीहरूलाई के गर्यो के अरे आफू चाहिँ त्यो पदमा बसिराख्नुहुन्छ। यो भनेको के हो भने नैतिकताको कुरा पनि रहन्छ जस्तो चाहिँ मलाई लाग्छ।
उहाँहरूमा नैतिकता भएन त्यसो भए।
त्यो त देखिन्छ नि सर, नैतिकता हो भने त आज त्यो किन त्यहाँ गएर मान्छेहरू विरोध गर्थे त? एउटा सर्वसाधारण जनता गौरा पर्वमा एउटा रमाइलो गर्न गइरहेको ठाउँमा यिनीहरूका बकवास भाषण सुन्न गयो भने त्यहाँ त हाम्रो संस्कृति, हाम्रो परम्परा, आज सुदूरपश्चिम र कर्णालीको त्यो गौरा पर्व भनेको त विशेष गरी सुदूरपश्चिम र कर्णालीका मान्छेहरू जमघट हुने ठाउँ, त्यहाँ आफन्तहरूसँग भेटघाट गर्ने ठाउँ होइन, वर्षौँ दिनको एकपटक आउने गौरा पर्व, काठमाडौँमा उपत्यकामा भएका, उपत्यकाभित्र भएका सुदूरपश्चिम र कर्णालीवासीहरूको देउडा खेल्ने ठाउँ होइन, त्यहाँ त रमाइलो गर्ने ठाउँ, त्यहाँ त कलाकार जाने ठाउँ, त्यहाँ चाहिँ यो देशका नेताहरूलाई लिएर त्यहाँ चाहिँ त्यो भोट ब्याङ्क हुन्छ नि, त्यहाँ गएर भाषण दिने, हामी चाहिँ यस्तो गर्छौँ भन्यो भने अर्को पटक चाहिँ कर्णाली र सुदूरपश्चिममा चाहिँ आफ्नो पार्टीले जित्छ कि भन्ने त्यो प्रकारले उनीहरू जाँदाखेरि के भयो भन्नुहुन्छ भने युवाले विद्रोह गरे हो। त्यो चाहिँ
अब जनतालाई बेवकुफ बनाएर नेताजीहरूले शासन गर्ने ठाउँ छैन।
छैन, त्यो त देखिसक्यो, अब त त्यो स्वीकार्य हुन्न।
जनता जागिसके, बुझिसके, अब त्यसो भए
जनता जागिसके, जनता बुझिसके, पटक पटक यिनीहरूलाई कालो झन्डा देखाइसके, पटक पटक यिनीहरूमाथि जुत्ता प्रहार गरिसके जनताले, पटक पटक यिनीहरूमाथि मुक्का प्रहार गरिसके जनताले, पटक पटक यिनीहरूमाथि तपाईँको के अरे नाराबाजी लगाइसके जनताले। यति गर्दा पनि अझ पनि त्यही पदमा बसिरहने चाहिँ यिनीहरूलाई कुन नैतिकता छ जस्तो चाहिँ मलाई लाग्छ कि।
नैतिकता छैन।
कस्तो हो भने कि तिनीहरूलाई त पटक पटक बहिष्कार गरे हो नि त जनताले, गरे हो कि होइन? तपाईँ आफै भन्नु न।
फेरि
अस्ति त्यो के अरे तपाईँको गौरा पर्वमा बहिष्कार गरे हो नि त जनताले, गर्यो कि गरेन भन्नु न?
भोट किन हाल्छन् तिनीहरूलाई जनताले फेरि?
त्यो त सर यस्तो छ, यो देशको भौगोलिक परिस्थिति कस्तो छ भने यिनीहरूले अलरेडी यस्तो सिस्टम बनाइदिए कि त्यहीकै विरुद्धमा हामी लडिरहेको हो कि सर। यो देशका जनता जहिले पनि यिनीहरू गरिब भएको देख्न चाहन्छन् कि यो देशको जनता धनी भएको यिनीहरू देख्न चाहँदैनन्। आज नेपाल अधिकांश भनेको नेपालको भौगोलिक परिवेश हेर्ने हो भने कस्तो हो भने धेरैभन्दा धेरै गाउँ भएको देश हो नेपाल भनेको। गाउँमा भनेको गरिब दुखी होइन, गाउँमा भनेको आफ्नो जीविकापार्जन गर्ने मान्छेहरू हुन्छन्। चुनावको बेला के गर्छन् भने ट्रकको ट्रक पैसा लिएर जान्छन् यिनीहरूले, युवा परिचालन गर्छन् यिनीहरूले। जब पैसा दियो भने पनि एउटा मान्छेलाई के हुन्छ भने पैसाले मान्छेलाई किन्न सक्यो। एउटा गरिब मान्छेलाई त पैसा भनेपछि त उसले त पैसा कमाउनका लागि उसले बिचराले 90 डिग्रीको तापक्रममा दुबईमा गएर तपाईँको 6 वर्ष 7 वर्ष काम गर्दाखेरि पनि उसले 10-15 लाख कमाउन सक्ने नसक्ने नागरिकले ल चुनावमा भोट हाल 1 लाख दिन्छु भन्यो भने उसले हाल्छ। यिनीहरूले जानी जानी युवाहरूलाई, यो देशका जनताहरूलाई गरिब बनाएका छन्। अर्को कुरा के गर्छन् भन्नुहुन्छ भने पैसाले पनि भएन, त्यो ठाउँमा चाहिँ यिनीहरू युवा परिचालन गर्छन्, प्रशासन परिचालन गरेर बुथ कब्जा गर्छन् र एकजना व्यक्तिलाई भोट हाल्न दिन्छन्। त्यहाँ सबै जनताको मताधिकार छिनेर एउटा निश्चित आमुख व्यक्तिलाई भोट हाल्न दिएर यिनीहरूले जितेर आउने हो। भनेपछि यो देशमा स्वतन्त्र चुनाव हुने हो भने, यो देशमा साँच्चीकै जनतालाई सो अधिकारले चुनाव हुन दिने हो भने गोपी हमाल, हर्क साम्पाङ, बालेन जस्ता व्यक्तिहरू आउँछन् नि सर। यी त यो देशका यी त मुख्य सहरहरू हुन् नि, जहाँ कि शिक्षित जनशक्ति बस्छ। अधिकांश यहाँका जनताहरू विदेशतिर बस्छन्। विदेशमा बस्ने जनताहरूले अलिकति अन्तर्राष्ट्रिय राजनीति बुझेको हुन्छ, अन्तर्राष्ट्रिय देशको अवस्था बुझेको हुन्छ। त्यसो भए उनीहरूले त अहिले ती बालेन, गोपी होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको उदय भनेको त त्यो हो नि त, स्वतन्त्र मताधिकारको प्रयोगले उनीहरू उदयमान भयो हो नि त। यदि गाउँतिर पनि त्यो अधिकार सुनिश्चित हुने हो भने गाउँतिर पनि स्वतन्त्र नागरिकले जित्न सक्ने ठाउँ धेरै छ। एउटा सांसद एउटा क्षेत्रबाट जितेर आउँछ, वर्षमा एकपटक पनि आफ्नो क्षेत्रमा जाँदैन।
वर्षमा पनि आफ्ना गाउँका समस्याहरू, आफ्ना क्षेत्रका समस्याहरू संसदको रोस्टमबाट बोल्दिन्न भने त्यहाँका जनताले त्यसलाई ठिक मान्छन् त? त्यो त स्वीकार्य हुन्न नि। त्यसो भएका हुनाले युवाहरू जुन तरिकाले पछिल्लो समय आक्रोशित भए, युवाहरू जुन अधिकार सुनिश्चित गर्नका निम्ति लडे, अब त युवाहरू मृत्युलाई पनि स्वीकारेर सडकमा निस्किसकेपछि अब राज्य सत्ताले त पटक पटक तपाईँलाई थाहा छ त, राति सुतिरहेको अवस्थामा हाम्रो आन्दोलनलाई कमजोर बनाउनका लागि हामी मिटिङ बसेको ठाउँमा सिआइडी पठाएर हुन्छ कि हामी हाम्रा साथीहरूलाई राति सुतिरहेको अवस्थामा गिरफ्तार गरेर हुन्छ कि हामीलाई कसरी हुन्छ, हाम्रा बिचमा सिआइडीहरू पठाएर विभिन्न प्रकारका हामी बिच फाट ल्याउने काम हुन्छ कि कसरी हुन्छ, उनीहरूले काम गरिरहेका छन्। तर हामी डराउँदैनौँ, तर हामी फुट्दैनौँ। अब यो देश बनाउनका निमित्त त हामी फुट्ने भन्ने हुन्छ, हामी फुट्दैनौँ र हामी जुटेर यो देश बनाउनका निमित्त अघि बढ्छौँ भनेर हामी लागिरहेको योद्धा हो। हामीले फेरि पनि आग्रह गऱ्यौँ, हामी जन्म उत्सव होइन मृत्यु उत्सव बनाउनका लागि तयार भएको योद्धा युवा हो हामी।
यो आन्दोलन कहिलेसम्म चल्छ खेमराजजी?
हाम्रो आन्दोलन निरन्तर जान्छ जबसम्म यो देशका शासक, यो देशका भ्रष्टहरूले यो देशको सत्ता, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री जस्तो पदमा बसिराख्नुहुन्छ, सम्माननीय मन्त्रीको पदमा बसिरहनुहुन्छ, तबसम्म हाम्रो आन्दोलन निरन्तर रहन्छ। र हामीले भनेका छौँ, हामीले आम गरिब दुखी जनताका मुद्दाहरू, हामीले आम एउटा सर्वसाधारणका जनताका मुद्दाहरू चाहिँ हामीले उठाएर गएका छौँ। ती मुद्दाहरू माग सम्बोधन नहुँदासम्म र यो देशका शासकहरू जबसम्म तपाईँको त्यही कुर्सीमा बसिरहेछन् तबसम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढिरहन्छ।
यो सत्ता नढलेसम्म तपाईँहरू आन्दोलन गर्नुहुन्छ।
हामी आन्दोलन गर्छौँ।
तपाईँहरूको आन्दोलनलाई त छिटफुट आन्दोलनको नाम दिएको छ नि। यस्तो आन्दोलनले अराजकता फैलाउन या संविधान विरोधी गतिविधि गर्नको लागि परिचालित हुने यिनीहरू भन्ने किसिमका तपाईँहरूमाथि आरोप लागिरहेको अवस्था छ।
गिरिबन्धु टी स्टेटमा जग्गा बेच्छ भनेर आफ्ना कार्यकर्तालाई भन्ने व्यक्ति चाहिँ तपाईँको अराजक हुन् कि हामी यो देशका जनताले 3 करोड जनताले अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने व्यक्तिहरू तपाईँको अराजक हुन् भन्ने कुरा हामी चाहिँ भन्न चाहन्छौँ।
परिचालित तपाईँहरू परिचालित होइन,
यो देशको एउटा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने व्यक्तिहरू अराजक हुन् कि यो देशका नागरिकलाई यही देशमा अधिकार सुनिश्चित गर्नुपर्छ र यो देशका 3 करोड नेपालीले समान अधिकार पाउनुपर्छ भनेर हामी लडिरहेका व्यक्तिहरू अराजक हुन् भनेर हामी क्वेसन गर्न चाहन्छौँ। हाम्रो आन्दोलन कसैबाट परिचालित आन्दोलन होइन, नेपाली जनताबाट परिचालित।
तपाईँहरूलाई मिथ्यामा आरोप लगाइयो। त्यसो भए
मिथ्यामा आरोप लाग्छ, त्यो आरोप हामी स्वीकार्य छ, फेरि आरोपलाई हामी स्वीकार्छौँ। त्यो आरोप लाउँछन् भने हामी त्यो स्वीकार्छौँ कि हामीले केही पनि गरेका छैन, जनताका आवाजहरू उठाएर सडकमा गइरहेका छौँ, माओवादीकै विरोध गरिरहेका छौँ हामी।
माओवादीले परिचालन गर्यो तपाईँहरूलाई भन्ने किसिमको कुराहरू आइरहेको छन् नि,
हामीले त माओवादीले गरेका गलत क्रियाकलापका पनि विरोध गरिरहेका छौँ। हामीले प्रचण्डलाई पनि हामी स्वीकार्दैनौँ भनिसक्यौँ। हामीले प्रचण्ड पनि अब यो देशको प्रधानमन्त्री हुन्छ भने प्रचण्डलाई पनि स्वीकार्य हुन्न। आम 3 करोड जनताको नेतृत्व, आम 3 करोड जनताबाट अब प्रतिनिधि छनौट भएर यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर हामी हिँडिरहँदा प्रचण्डले हामीलाई स्वीकार्ने, माओवादीले हामीलाई के अरे परिचालन गर्ने भन्ने हुन्छ, त्यो स्वीकार्य हुन्न,
त्यो भनेको सरासर
त्यो झुटो मिथ्या हो, आरोप हो एकदमै।
मिथ्या आरोप हो। हस् त खेमराज, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।